अब आज फर्स्ट गेम हो है, सेकेन्ड राउन्डको प्रिपरेसन अनुसार राम्रै खेल्यो। अब रिजल्ट पनि हाम्रै उसमा भयो होइन। त्यसो अझै पनि सोचेको जस्तो चाहिँ भइसकेको छैन। फर्स्ट म्याच हो, अब नेक्स्ट म्याचको लागि चाहिँ अझ योभन्दा राम्रो प्रिपरेसन गर्ने प्लान गरेको छौँ।
अब उपाधि दावेदार हो होइन, लक्ष्य त तपाईँहरूको त्यो नै होला अनएक्सपेक्टेड। अनि जस्तै अब सबै टिमले एक एक गेम खेलिसक्दाखेरि चाहिँ तपाईँले चाहिँ अब फाइनलसम्म पुग्ने अथवा लिग जित्ने एउटा टार्गेट चाहिँ सेट गरिसक्नुभयो कि भएन? अब टिमलाई चाहिँ कसरी सेभ गर्यो भने चाहिँ त्यहाँसम्म पुगिन्छ भन्ने हिसाबले चाहिँ कसरी रोड म्याप बनाउनु भएको छ?
अब यस्तो, अब लास्ट टाइम पनि हामीले अब अस्ति पहिला फर्स्ट राउन्डको पनि हामी अहिलेसम्म विनर नै छौँ होइन, थियौँ भनौँ न। अब यो त छुट्टै फर्मेटमा हुँदैछ, त्यो हिसाबले अब यसमा चाहिँ हामीले कसरी सोचिरहेको छौँ भने अब अहिलेलाई चाहिँ हामीले लिगकै हिसाबले सोचिरहेको छौँ। अब अलिकति माथि गएपछि फेरि त्यो फर्मेट चेन्ज छ, त्यसमा हामीले नकआउट पनि सोच्नुपर्छ। त्यसैलाई नै हामीले दुइटैलाई नै continuously league as well as यो नकआउटको दुइटैको लागि चाहिँ प्रिपरेसन गरिरहेको छौँ।
खासमा रश्मि घिसिङ पहिलाको लिगमा पनि टप स्कोरर हुनुहुन्थ्यो होइन, आज पनि उहाँले स्कोर गर्नुभयो, तर जति चान्सहरू क्रिएट भएको थियो त्यो हिसाबले हेर्दाखेरि चाहिँ अझै पनि एपिएफलाई चाहिँ योभन्दा बेटर चाहिँ नम्बर 9 चाहिँ चाहिन्छ जस्तो फिल चाहिँ भएको छैन कि कस्तो लाग्छ?
त्यो त 100% हो होइन। हामी जुन अब पहिला पनि हेरौँ न, पहिलाको लिगमा पनि जति हाई स्कोर भयो होइन, तैपनि ल्याक चाहिँ छ, ल्याप्सेसहरू अझै पनि छन् हाम्रो फिनिसिङमा। त्यसैलाई नै फोकस गरेर चाहिँ मैले ट्रेनिङ स्केड्युलहरू बनाएर अहिले अब डिफेन्स पनि अब अलिकति गीताले पनि अलिकति उ गरिरहेको छ आज, त्यति पहिला जति खेल्थ्यो त्यो अनुसार खेल्न सकेको पनि छैन। त्यही हिसाबले अब डिफेन्सलाई पनि हेर्दै प्लस अब फिनिसिङमा चाहिँ अझै पनि फोकस गरिरहेको छु र रश्मिले हेरौँ राम्रै गर्ला भन्ने सोचेँ। त्यसको ठाउँमा अझ नम्बर 10मा चाहिँ सरूलाई र केसीलाई चाहिँ, अनिता केसीलाई चाहिँ दुइटालाई चाहिँ ट्राई गरिरहेको छु। त्यही भएर फर्स्ट हाफ सरूलाई गरेँ, सेकेन्ड हाफ चाहिँ अनितालाई गरिरहेको छु।
कोच, आजको तपाईँको स्टार्टिङ लाइनअप हेर्ने हो भने होइन, तपाईँले लगभग फुल स्ट्रेङ्थ स्क्वाड नै फिल्ड गर्नुभएको छ होइन। विथ अल ड्यु रेस्पेक्ट बागमतीलाई हेर्ने हो भने I think maybe त्यहाँ चान्स हुनसक्थ्यो अलि अरू प्लेयरहरूलाई एक्सपोजर दिनको लागि। सो त्यो बिहाइन्ड तपाईँको थिङ्किङ के थियो?
यसमा चाहिँ कस्तो भने मैले अब चाहिँ आज फर्स्ट राउन्ड, फर्स्ट हाम्रो राउन्ड अफ फाइभको चाहिँ फर्स्ट गेममा हाम्रो यसलाई चाहिँ कस्तो भने अब म्याच प्रिपरेसनको टाइपले पनि हेरेँ मैले। अब दुईवटा बलियो टिम छँदैछन् होइन, अब त्योसँग खेल्नको लागि अब अहिले पनि हाम्रो बिचमा एउटा फ्रेन्डली खेल्यौँ हामीले लिग पछाडि, त्योभन्दा पछाडि हामीले लिगमा सकेपछि फ्रेन्डली म्याचहरू खेलेकै छैनौँ। अब त्यसलाई टार्गेट गरेर यसलाई नै फ्रेन्डली म्याच टाइपको टिम सेट गर्ने हिसाबले चाहिँ मैले त्यसरी लिएर चाहिँ फुल स्क्वाड नै खेलाएँ।
कोच, अब एपिएफले जेनरली आज एपिएफले कन्सिड गर्ला भन्ने कसैको मेन्टालिटी थिएन जस्तो लाग्छ, किनभने रियाक्सन क्राउडबाट नोटिस गर्दाखेरि एपिएफले गोल कन्सिड गर्दा त्यस्तो आयो। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ त्यो कन्सिड गरेको गोललाई?
मैले पनि त्यही नै हो, जस्तै स्पेक्टेटर्सले गर्नुभएको थियो मेरो पनि त्यही नै हो होइन। गोल कन्सिड होला भने मैले पनि उ गरेको थिइनँ। सानो मिस्टेक डिफेन्स र डिफेन्सको मिस्टेक हो त्यो, गोलकिपरको भन्दैन म, डिफेन्सको मिस्टेक हो। अब त्यसलाई नेक्स्ट म्याचमा सुधार्छु।
जस्तो भोलि चाहिँ अब पुलिस र आर्मीको म्याच छ होइन, अब एपिएफको लागि चाहिँ लिग जित्नको लागि प्रमुख प्रतिस्पर्धी टोलीहरू हुन्। यो गेमलाई चाहिँ एपिएफलाई केही असर गर्छ, प्रभाव पार्छ जस्तो लाग्छ?
डेफिनेटली अब प्रभाव त पार्छ नै होइन, तैपनि अब हामी चाहिँ कस्तो भने अब अरूको गेममा डिपेन्ड नभएर आफ्नै आफ्नै स्ट्राटेजी बनाएर आफ्नै प्लानिङ गरेर आफैले नै सबै टिमलाई नै विनिङ गर्ने भन्ने मेन्टालिटी बनाएर चाहिँ एउटा विनिङ मेन्टालिटी बनाएर चाहिँ गइरहेको छ। त्यो हिसाबले उनीहरू पनि राम्रो टिम होइन, नराम्रो छैन, दुइटै टिम राम्रो छ। तैपनि हामी चाहिँ अरूको गेममा डिपेन्ड हुनुभन्दा आफैले चाहिँ सेल्फ बनाएर प्लानिङ गरेर चाहिँ अगाडि बढिरहेको छौँ।